ढुन्ने आएर छन् नि। एउटा केटो खोज्न हिँडे, खोल्छ हो भनेर बेइज्जतै गर्यो त्यो केटाले। यहाँ आइरहेछ त होइन,
कुर्ती।
कुर्ती न डराउनै पर्दैन, देखाइदिए हुन्छ। म धन्यवाद भन्न आएको।
जहिले म पछि पढेर बसेर अनि कार्डमा I love you लेखेर देखाएको छु।
हो, हाम्रो स्कुलमा सबभन्दा ज्ञानी को हो? सुरेन्द्र है। अब बाटोको छेउमा स्कुल छ, गोरु आइरहन्छ ललिता, यस्तै हो है।
भाइ उता जा।
अनि तिमीलाई मैले 3-4 दिनदेखि स्कुलमा देखेको छैन, कहाँ गएको थियौ?
सर, म
के भयो, किन लाज माने कि भन त, कहाँ गएको थियौ?
महिनावारी भएको थियो अनि।
ल, अनि महिनावारी भएको कारणले स्कुल नआएको? हेर ललिता, यो महिनावारी हुनु भनेको त यो प्राकृतिक कुरा हो, बुझ्यौ नि? सबै महिलाहरूलाई हुन्छ यो है। अब वर्षमा लगभग 6 महिना विद्यालय खुल्छ, बुझ्यौ नि? अब तिमी महिनै पछि महिनावारी हुँदाखेरि 4-4 दिन स्कुल नआउने हो भने 2 महिना त्यसमै जान्छ, अनि पढाइ राम्रो हुन्छ त?
हुन त हो सर, अनि महिनावारी भएको बेला कस्तो पेट दुख्छ, अनि लुगातिर पनि लाग्छ, साथीहरू सबैले हेरेर जिस्काउँछन्। हेर, अब पेट धेरै दुख्यो भने चाहिँ नजिकको स्वास्थ्य चौकी जानु पर्यो है, नभए चाहिँ तिमीले महिनावारी हुँदाखेरि प्याडको प्रयोग गर्न सक्छौ, बुझ्यौ नि? प्याडलाई चाहिँ 6 घन्टासम्म मात्रै प्रयोग गर्नु पर्यो है। 6 घन्टा भइसकेपछि त्यसलाई फेरि परिवर्तन गरेर अर्को लगाउनु पर्यो है, बुझ्यौ? अनि प्याडलाई चाहिँ फेरि प्रयोग गर्न मिल्दैन, बुझ्यौ नि? त्यसलाई चाहिँ व्यवस्थित तरिकाले जलाइदिने है, बुझ्यौ? बुझ्दैछौ?
अनि अथवा कटनको कपडा, पलाटिनको कपडा, रङ नजाने कपडाहरू पनि तिमीले प्रयोग गर्न सक्छौ, बुझ्यौ नि?
हुन्छ सर।
त्यसलाई चाहिँ प्रयोग गरिसकेपछि साबुन पानीले मजाले धुने, घाममा सुकाउने, अनि फेरि प्रयोग गर्न मिल्छ है, बुझ्यौ?
हस् सर।
महिनावारी भएको बेलामा चाहिँ पोसिलो खानेकुराहरू खाने, आफ्नो स्वास्थ्यमा एकदमै ध्यान दिने, सकिन्छ भने दैनिक रूपमा नुहाउने, त्यसपछि केही पनि हुँदैन है।
नुहाउन त म जहिले नुहाउँछु सर।
हो, स्याबास, बुझ्यौ नि है? अब महिनावारी हुँदा पनि के गर्ने? स्कुल आउने ल।
आउँछु सर अबदेखि।
हो, यो केही पनि होइन, यो सबैलाई हुन्छ, बुझ्यौ नि? यो भनेको त अझ परिपक्वताको सङ्केत हो के, बुझ्यौ?
ए।
ल हेर कति फोहोर छ है हाम्रो विद्यालय। सबै साथीहरूलाई बोलाऊ, आज चाहिँ सफा गर्ने है।
हस् सर।
ल ल बोलाऊ बोलाऊ।
ओइ गान्धी!
ल आफ्नो साथीलाई गान्टे भन्छ, नामले बोलाऊ।
ओइ दीपक! सुरेन्द्र! सरले भनेको छिट्टै आऊ रे।
किन गराएको हो?
के भयो?
हजुर सर।
ल आज चाहिँ हाम्रो विद्यालय सफा गर्ने ल, हामी सबै मिलेर हुन्छ।
किन बोलाउनु भएको सर?
के भयो? ए ल यहाँ हेर, हाम्रो विद्यालय कति फोहोर छ, आज सबै मिलेर सफा गर्ने है।
हामी सफा गर्ने हो र?
ल अब हामीले फोहोर गरेपछि अरूले सफा गरिदिन्छ। दीपक जाऊ त्यहाँ दुईटा डस्टबिन खोलेर आऊ।
हजुर सर। सुरेन्द्रले गरेर लिएर आउँछ सर।
ओए मैले कसलाई भनेको?
मलाई भन्नु
सर जम्मै टिप्ने हो आज।
हो सबै टिप्ने हो। ल हेर कति फोहोर छ। यस्तो फोहोरमा बसेर पढियो भने पढ्न पनि एकदम अल्छी लाग्छ है।
आउँदैन पनि है सर।
सफा बनाएपछि पढ्न पनि जाँगर लाग्छ, हो कि होइन?
सर लिएर आएँ।
बाल्टिन।
ओ स्याबास। ल हेर, यो सानोमा चाहिँ नकुइने फोहोर हाल्ने, यो ठुलोमा चाहिँ कुइने है।
किन सर दुइटामा? किन दुइटामा?
ल हेर, अब कुइने फोहोरलाई चाहिँ के गर्न सकिन्छ भने खाल्डो खनेर कम्पोस्ट मल बनाउन सकिन्छ, बुझ्यौ नि? अनि नकुइने फोहोरहरूमा चाहिँ कति फोहोरहरू यता हेर, नकुइने फोहोरहरूलाई चाहिँ एक ठाउँमा राख्ने र त्यहाँबाट कति फोहोरहरू फेरि प्रयोग गर्न मिल्छ है, फेरि गर्ने, नभए व्यवस्थित तरिकाले जलाइदिने है, बुझ्यौ?
हुन्छ सर।
ल ल सबै टिप्नु त।
सर यो चाउचाउ र चक्लेट खान्छ त्यो सबै टिप्नु आयो नि।
के भयो? हो
सर यही मिठो लाग्छ, यसलाई पनि दिया हो सर मैले।
ल यसरी मिठो लाग्छ भनेर चाउ चाउ सुन ए, मैले के भनिरहेको छु, चाउ चाउ, कुरमुरे, लेज, पानीपुरी, चटपटे यस्ता कुराहरू धेरै खानु हुँदैन। यसले हाम्रो स्वास्थ्यलाई एकदमै असर गर्छ है। ल
मैले जस्तो टन्न भात खाएर आउनु पर्यो नि है।
हो,
त्यही भएर त पाइपमा छेरे
सुन, पाइपमा पनि होइन, टोपीमा पनि होइन है।
के जाने भयो?
चुप चुप, ए हल्ला नगर।
सोझो पाइ भनेर हेप्छ सर।
दिशा गर्ने भनेको कहाँ हो?
चर्पीमा सर।
ओ स्याबास, दिशा सधैँ चर्पीमै गर्नुपर्छ है। ल उतातिर पनि फोहोर छ, सबै ल हेर कति फोहोर छ, सबै सफा गर। ल यो पनि लिएर जाऊ है। ए मिलेर गर, मिलेर गर, मिलेर गर। ल लिएर जाऊ, लिएर जाऊ, लिएर जाऊ।
सर नमस्कार।
नमस्कार नमस्कार।
माथिसम्म हिँड्या तपाईँलाई यहाँ देखिहालेँ, केही कुरो सोधौँ सोधौँ लाएर।
ए हजुर,
अनि
ए सोध्नु न बुवा, सोध्नु, मजाले सोध्नु।
यो स्कुलमा त हामीले छोरछोरीलाई अलिअलि सिकुन् बुझुन् पढुन् भनेर पठाएको, यहाँ त खुरु खुरु फोहोर टिप्न लागेको कुरो के हो?
हो, तपाईँले भनेको कुरो एकदमै ठिक हो। हेर्नुहोस् है, अब हाम्रो यो विद्यालय फोहोर गर्ने भनेको हामी नै हो नि, होइन?
अब मान्छे भएपछि फोहोर त हुन्छ।
अनि हामीले गरेको फोहोर अरूले टिप्देला?
अब यही अरूले टिप्दैन भनेर त सरकारको तलब खुवाइ खुवाइकन त मान्छे राखेको छ त नि।
तपाईँको कुरो पनि ठिक हो। अब काम गर्ने मान्छे जम्मा एकजना हुनुहुन्छ, हामी सबै गरेर 300-400 जना छौँ। अब 300-400 जनाले गरेको फोहोर एकजनाले टिपेर सकिला?
सक्न त अलिक गाह्रो हुन्छ,
अनि सबै मिलेर गऱ्यो भने छिटो पनि भयो, सफा नि भयो।
त्यो त हो सर। अब सानैमा आमा चाहिँ बिते, छोरो छोरो हुर्काई बढाइ गरेर चाहिँ ल्याइयो, घरमा चाहिँ सिनको भात नलाएको छैन, यहाँ स्कुलमा चाहिँ खुरु खुरु फोहोर टिप्दा त चित्त दुख्छ नि त नि सर।
हो, तपाईँले घरमा पुलपुल्याएको कारणले गर्दाखेरि सुरेन्द्र एकदमै जिद्दी पनि छ, भनेको पनि मान्दैन, पढाइ पनि राम्रो छैन, तर दिमाग चाहिँ त्यसको छ है।
दिमाग त छ नि त, मेरै छोरो हो
मलाई थाहा छ। त्यही भएर हेर्नुहोस् बुवा, बच्चाहरूलाई घरमा उनीहरूले सक्ने काम लाउँदाखेरि केही फरक पर्दैन।
भनेपछि काम पो लाउनु चाहिँ पर्ने भयो।
पर्यो, उनीहरूले सक्ने काम गर्दा त के फरक पर्छ र? पर्छ
भनेपछि घर आँगन सरसफाइ गर्न ओर्न लाउनु चाहिँ पर्ने भयो,
हो, हो नि, उनीहरूको व्यक्तिगत सरसफाइमा ध्यान दिन लाउनु पर्यो।
नुहाइ धुवाइ गर्न ओर्न लाउनु।
पर्यो।
अब घर आएको काम पनि दिदी चाहिँले हेर्ने सबै, अब तपाईँले केही गर्नु पर्दैन भन्यो।
अब दिदीले गर्न हुने, भाइले चाहिँ गर्न नहुने भन्ने हुन्छ।
हुँदैन हुँदैन,
अनि त्यही भएर हामी बच्चाहरूलाई हामीले जस्तो संस्कार सिकायौँ नि, भोलि पर्सि सिक्ने त त्यही हो, होइन?
हो भनेपछि गल्ती गरिएछ, अब लाउनु चाहिँ पर्यो।
अनि गल्ती पर्यो।
नबुझेर सोधेको सर, नरिसाइ बक्सु।
ए ल ठिक छ, ठिक छ।
अब माथि हिँड्या यसो सरलाई देखिहाल्यो र सोधेको, म लाउँछु घरमा पनि लाउँछु, एउटा छोरो अलि राम्रोसँग सम्झाइ बुझाइ गरेर पढाइदिनु होला है।
ए हस् हस् हस्, हुन्छ बुवा, ल तपाईँले पनि सम्झाउनु होला है।
अब के गर्नु, सरकै भरमा म सम्झाउँछु सर, नरिसाइ बक्सु सर।
होइन रिसा छैन, म किन रिसाउनु?
सर सक्यो।
सक्यो?
सक्यो।
ओ स्याबास। ल अब मैले के भनेको छु, फोहोरहरू चलाइसकेपछि के गर्नुपर्छ?
हात धुनुपर्छ।
के भयो?
सर यसको बाउले अस्ति खोल्छ आए
ओइ! सुन, रुखको टुप्पामा, खोल्सामा काहीँ पनि हग्ने होइन, बुझ्यौ नि?
त्यसको बाउ चाहिँ रुखा टुप्पा
ल ल ल, हल्ला नगर। दिशा गर्ने भनेको कहाँ हो?
सर चर्पीमै हो सर।
हो ल, अघि म भन्दै थिएँ, फोहोर कुरा चलाइसकेपछि के गर्नुपर्छ?
हात धुनुपर्छ।
केले?
साबुन पानीले
हो ल, दीपकले साबुन पानी लिएर आऊ, ल जाऊ।
सर यिनीहरूको सन्तानले त बासी भात खाँदो रहेछन् क्यारे।
होइन सुरेन्द्र ल्याउँछ सर।
अनि
हो हो हो,
मेरो बासी के?
होइन सर, बेलुकाको खाएको हो।
हेर, बेलुकाको भात भनेको बासी भएन त। सुन, बासी सडे गलेका खानेकुराहरू खानु हुँदैन, बुझ्यौ? यसले हाम्रो स्वास्थ्यलाई एकदमै असर गर्छ, बिरामी परिन्छ।
सर, घिउ हालेर भुटेर पनि खानु हुँदैन।
ल, बासी भात खान्छन् त, अबदेखि कसैले पनि बासी कुराहरू नखाने, ल ताजा ताजा खानेकुराहरू खानु पर्यो।
हुन्छ सर।
ल ल जाऊ, ल साबुन पानी लिएर आऊ।
सुरेन्द्रले
ल जाऊ जाऊ जाऊ। ल साबुन पानीले मिची मिची धुने है।
मिची मिची धुने है सर।
ल
घडी पनि माथि सार्नुपर्छ।
घडी खोल त्यो।
खोल्छु है सर।
म त माथि सारेँ।
आऊ मेरो साथी, आऊ तिमी पानी हाल्दै आऊ ल। आऊ मेरो साथी आउँछ। मेरो साथी देखिस्, मेरो साथी कति ज्ञानी छ। आउँछ।
अनुहार पनि उस्तै उस्तै रहेछ।
ल ल ल
मलाई हालिदेऊ ल फर्स्टमा।
ल
मलाई मसँग साबुन छ।
बिस्तारै हाल, बिस्तारै।
ल बिस्तारै हालिदेऊ, बिस्तारै।
जुत्ता
हाल्देऊ न, बिस्तारै हाल्देऊ ल, मेरो नयाँ जुत्तामा पर्छ क्या।
हो ल
अरे दिपक, त्यसको नयाँ जुत्ता अरे अस्ति यसको बाउले हग्नु लाग्यो जुत्ता लगाइदियो है।
ल हाल ल
मैले नि दिइहालेँ।
ल ल ल ल ल धेरै हल्ला नगर। ल ल्याउ ल्याउ साबुन ल्याउ।
सिमसिमे पानीमा,
सर यिनीहरूलाई धुने आउँदैन।
ल आज सुरेन्द्रले हात कसरी धुने भनेर सिकाउँछ है।
आउँछ सर हामीलाई।
एकदमै मिची मिची धुने। ल भयो सबैको साबुन। ल
तल पर्छ हामीले लुगा पार्दैन।
अहिले त कहिले कहिले
ल है, मिची मिची मजाले धुने है। ल
हुन्छ सर।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
ऊ दुईजनै साथी भएर भने अहिले त
यसलाई गीत गाउनु मात्रै त आउने होइन है सुरेन्द्र?
पन्डा आउने।
ए तिमीहरूलाई त्यही गीत गाउन पनि आउँदैन?
ल ल ल हल्ला नगर,
यहाँ हाल न लु, यहाँ त्यो नलाई पछि हाल्ने नि हुन्छ क्या है।
बिस्तारै हाल।
मलाई पहिले हालिदेऊ साथी।
ए पालो पालो गर, फोहोर लाग्छ।
तिम्रो जुत्ता नि नपर्ने गरी हाल ल।
तिम्रो जुत्ता अलिक पल्लो पारेर राख।
तिम्रो र मेरो जुत्ता उस्तै रहेछ है।
काले कालेको जुत्ता पनि उस्तै भइहाल्छ नि।
ल ल धेरै धेरै नजिस्क।
है बिस्तारै हाल है।
ल सुन सुन, दिपक कहाँ गएको हो?
हजुर सर, म यहीँ छु।
ल हाल हाल।
मलाई हाल्छ नि मलाई के।
ल ल ल ल पाले पाले। अनि साबुन पानीले कहिले कहिले हात धुनुपर्छ ल भन त, भन त।
मलाई थाहा छ सर, खाना बनाउनु अघि
अनि
सर मलाई पनि थाहा छ, खाना खानु अघि
अनि
अनि बच्चाहरूलाई खान दिनु अगाडि धुनुपर्छ सर।
अनि
अनि बच्चाको दिशा धोएपछि मैले हालिदेऊ न।
हो त्यसपछि
अनि चर्पी गरेर आएपछि पनि हो सर।
अनि त्यसपछि
साथीको जुत्ता भिजिहाल्यो, के गर्नु खै? अनि फोहोर कुरा छोइसिन धुनुपर्छ सर।
हो फोहोर कुरा चलाइसकेपछि साबुन पानीले हात मिची मिची धुनुपर्छ है। अब हामीले के गर्यौँ?
हुन्छ सर।
धोयौँ हो।
हो सर,
त्यसपछि के गरिन्छौँ?
पुस्नुपर्छ
हुनुपर्छ।
केले?
रुमालले।
कसले लिएर आउने रुमाल?
म गएर लिएर आउँछु सर।
ल ल लिएर आऊ।
काम गर्नु त तयार छ है सर यो।
स्याबास। ल
जस्तो अल्छी भन्नु खाने हो र?
ल ल ल ल हल्ला नगर, हल्ला नगर।
यसलाई नदिने।
ल सुन, सधैँ यसरी सुन सुन है, साबुन पानीले मिची मिची हात धुनुपर्छ है। ल ल खै तिम्रो दाँत देखाऊ।
ओइ भर्खर देखाएँ कि हि गरेर बङ्गाएर चाहिँ।
ल त दाँत देखाऊ। ल हेर, भनेपछि आज दिपकले दाँत माझेको छैन हो।
सर यसले दाँत नमार्दा त 4 महिना भएछ।
हो
नभएको कुरा नगर है सर, अस्ति भर्खर माझ्यो हो।
अस्ति भर्खर माझ्या भनेर हुन्छ। हेर, दाँत दैनिक रूपमा माझ्ने है, नङ काट्ने, लामो भएको छ भने कपाल काट्ने, नुहाउने, लुगाहरू सफा लाउने धोएर आफ्नो व्यक्तिगत सरसफाइमा एकदमै ध्यान दिने है। बुझ्यौ? आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दियो भने के हुन्छ?
रोग लाग्दैन।
हो, रोग लाग्दैन। रोग नलागेपछि सधैँ स्कुल आउन सकिन्छ। स्कुल आइसकेपछि पढाइ राम्रो हुन्छ। पढाइ राम्रो भइसकेपछि भोलि पर्सि ठुलो असल मान्छे बनिन्छ, हो कि होइन?
हो सर।
हो है।
सर म त डाक्टर बन्ने हो।
हो, स्याबास।
8 कक्षामा 3 पल्ट फेल भएछ, डाक्टर बन्ने रे।
ए ल हेर, अब डाक्टर बन्नको लागि अहिलेदेखि राम्रो पढ्नु पर्यो हो। त्यसकारण आफ्नो व्यक्तिगत सरसफाइमा एकदमै ध्यान दिने है। ल क्लासमा जाऊ। ल है, ल ल ल टप्ली।
सर अब म यसलाई टपिहाल्छु।
ल के भयो?
सर, यसले मलाई बिहान म गोठ राखेको र पैसा बिना मलाई छोरो जिस्काएको।
हो
होइन सर, मैले हातले छ होइन।
अनि हातमा छोएको छोएको हुँदैन, त्यहाँ ठेको होइन।
हो,
अनि मलाई त्यसले के के भन्छ, अनि त्यसले मलाई गोरु भन्छ सर।
के भन्छे? हो के भयो?
धेरै बढी भएको छ सर यसलाई म।
त्यसले अनि हामीलाई गोरुले हेरेर जस्तै गरेको।
हो सुरेन्द्र, आफ्नो साथीको इच्छा विपरीत छुने, चलाउने, जिस्क्याउने, बुझ्यौ नि, कुट्ने गर्नु हुँदैन। कुरो बुझ्यौ? आफ्नो साथीलाई असिलो हुने गरी त्यस्तो गर्छन्, त्यो भनेको हिंसा हो, बुझ्यौ? ल माफी माग ललितासँग, माफी माग, ए माफी माग।
त्यसले नि माफी माग्नुपर्छ सर।
अब ललिताले केही गरी भने मलाई भन, उसलाई के गर्नुपर्छ म गर्छु है, बुझ्यौ नि? अहिले माफी माग। हेर, आफ्नो साथीलाई असर हुने गरी त्यसरी गर्छन्।
म स्कुल आउँदैन सर, यतै
के भयो? तिमी सबभन्दा ज्ञानी हो कि न? ल हेर, आफ्नो साथीको इच्छा विपरीत जे पाए त्यही लेख्ने त्यस्तो गर्नुहुन्छ? लु माफी माग, माफी माग ललितासँग।
बस गर्ने हो सर।
कान समाएर अबदेखि म यस्तो गर्दिनँ भन। ल ल ल,
किन यो सर बढी भएको सर यो?
के भयो? ल ल माफी।
ललिता, अबदेखि म तिमीलाई केही भन्दिनँ नि है।
हो स्याबास, आफ्नो साथीलाई असर हुने गरी केही पनि नगर्ने है, बुझ्यो? त्यो भनेको हिंसा हो है। ल भयो, ल मिलेर जाउँ क्लासमा है। ल जाऊ जाऊ जाऊ। ए
सोध्दा।
अहिलेका बच्चाहरूसँग सकिँदैन हौ, गाह्रो छ।
गाह्रो छ। ल हेर, मान्छेहरू त झन्डै आएर छन् नि। एउटा केटो खोज्न हिँडे, खोल्सा हो भनेर बेइज्जतै गर्यो त्यो केटाले। यहाँ आइछ त होइन, कुर्दिन, डराउनै पर्दैन, देखाइदिए हुन्छ। म धन्यवाद भन्न आएको, बुद्धि आफ्नै छैन अनि रिसाएर भयो त। अब खोल्सा हो नि आफै खोल्सा हो भनेर रिसाएर किन हुन्थ्यो? अब बुद्धि नभएपछि अलिअलि भन्छन्, सहन पनि पर्छ, हग्न पनि हग्यो, खोल्सा नि हग्यो, बारीको पाटा नि हग्यो, चर्पी बनायो अहिले त उल्कै सजिलो हुँदो रहेछ है। सुकुल लाएर भित्र बसेपछि आधा घन्टा बस्यो नि कसैले नदेख्ने, साह्रै सजिलो। झरी परे पनि सजिलो, रात परे पनि सजिलो, उल्कै सजिलो हुँदो रहेछ। पहिला बुद्धि पुगेन। अब मै जस्ता एक दुईजना बुद्धि नभएले गर्दाखेरि यो सरकारले खुल्ला दिशामुक्त घोषणा गर्ने भनेर भनिराखेको कुरो पनि बर्बादै भयो। अब मेरो त बुद्धि बिग्रिहाल्यो, पहिला बल्ल बल्ल बुद्धि आयो। तपाईँहरू कगजको त्यो बाँकी छ बनाउनु, बनाइहाल्नु। अब बनाएर पनि प्रयोग नगरे भए पनि गरिहाल्नु। यो मङ्सिर महिनाभरिमा खुल्ला दिशामुक्त घोषणा गर्ने कार्यक्रम छ, त्यसलाई सफल पनि बनाउनु पर्छ। फेरि वडा कार्यालय सिफारिस सिफारिस के पनि नदिने चर्पी नबनाउनेलाई है, एकदमै गाह्रो छ। आफ्नो पनि बेइज्जत हुने कुरो, सरकारी सेवा सुविधा नपाइने भयो, उल्टै गाह्रो छ नि अब त। लु है, मैले त गल्ती गरिहालेँ, कगजको बाँकी छ बनाइहाल्नु। घाम डाँडा बस्न आयो, माथिसम्म पुग्नु छ है, पछि आउँदा भेटघाट गरौँला। नमस्कार सबैलाई।
जाउँ जाउँ, हग्न चाहिँ कहाँ हो बा?
चर्पीमा।
हो स्याबास, एकचोटि ताली बजाइदिनु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति धेरै माया गर्नुभयो, यति धेरै सहयोग गर्नुभयो र नाटकले धेरै कुराहरू भनिसकेको छ। साना साना भाइ बहिनीहरूले भरे बेलुका गएर आफ्नो बाआमालाई गुटुटु भनिदिने है, नाटकमा त यस्तो यस्तो रहेछ भनेर सबै भनिदिनु होला। र यो विषयमा तपाईँ हामी सबैले चौतारीमा हुन्छ कि मेलामा हुन्छ कि अथवा चिया खाने पसलमा हुन्छ कि यो विषयमा छलफल र बहस गर्नुहुन्छ भन्ने अपेक्षाका साथ फेरि भन्छौँ, यति धेरै न्यानो माया दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो नाटकको सम्पूर्ण कार्यक्रम सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।